आजसम्म पनि उज्यालामा बस्न पाएका छैनौं। खै त बत्तीका तारहरू मैले भनिसकेपछि छैन नि दाइ, त्यो सडक वरिपरि बल्ने चिज हो, गाउँ गाउँमा आउन असिलो रहेछ। मैले ऋषि दाइ यही हुनुहुन्छ मैले भने। अनि त्यसपछि त्यहाँबाट ऋषि दाईको गाउँ हुँदै हामी फेरि फर्किएर यो 4 नम्बर वडाको वडा कार्यालय यहाँ तल हामी पुग्यौं। त्यसपछि म त्यही दिन 5 नम्बर वडा र 1 नम्बर वडामा पनि कार्यक्रम राखेको थिएँ। अनि मैले गएँ, सबै साथीहरूलाई भने तपाईहरू हाइवेमा बस्नुभएको, हाइवेमा मोटरसाइकल गुडाउन पाएपछि अत्यन्त खुसी मान्ने, गाउँको विकासका सन्दर्भमा तपाईहरूले के हेर्नु भएको छ? मैले सुरेनजीलाई पनि बोलाएँ भने, ऋषिजीलाई पनि भने र हाम्रा आदरणीय नेता शिव सुवेदी भूमि कणेललाई मैले राखेँ, तपाईहरूले विकासका लागि के के काम गर्नुभएको छ? आजसम्म पनि हामीले उज्यालो दिन सकेका रहेनछौँ। तपाईहरू राजनीतिक दलको पार्टीको कार्यकर्ता हुनुहुन्छ, तर जनताका विषयमा तपाईहरूले चासो राख्नु पर्छ कि पर्दैन? मलाई सम्झना छ त्यो जेठ महिनामा भएको घटना। अनि त्यसपछि उहाँहरूले भन्नुभयो अब हामीले के के गर्नुपर्छ। मैले भने जनताका हितका लागि हामी क्या अँध्यारामा रहेका जनताहरूलाई उज्यालो दिन सक्ने तागत यदि राख्दैनौँ भने समाजसेवामा संलग्न हुनु, राजनीतिक दलको नेता हुनु ठिक हुँदैन। ल त्यो हो भने तपाईले भन्नुहोस् हामी कहाँ जाउँ। मैले भने तपाईहरू काठमाडौँ जानुस्, काठमाडौँमा एउटा डेलिगेसन बनाउनुस्, बरु तपाईहरूको पछि पछि म पनि लागौँला। म नेतृत्व गर्ने होइन, म यो क्षेत्रको होइन, म पल्लो क्षेत्रको मान्छे भलै धादिङको नागरिक चाहिँ हुँ। मेरो लागि गजुरी र नीलकण्ठ, सिद्धालेख र ज्वालामुखीमा केही फरक छैन। मैले भने मलाई सम्झना छ त्यो 76 सालको असार 11 गते म यहाँ बसेर सम्झँदै गरेँ। असार 11 गते हरि अधिकारी, शिव सुवेदी, भूमि कणेल, त्यसै गरी ऋषि लाल श्रेष्ठ र तपाईको सुरेन चेपाङ त वडा अध्यक्ष, उहाँहरू त छुट्ने कुरै भएन। त्यसै गरी अहिलेका आदरणीय उपाध्यक्ष लगायत थुप्रै 12-13 जनाको साथीहरू उहाँहरूको पछि पछि लागेर म गएँ। राम्रै ढङ्गबाट कुलमान घिसिङज्यू लगायत थुप्रै कार्यालय प्रमुखहरूसँग गएर हामीले लामै डिस्कसन गर्यौं र भन्यौं साँच्चै अब आगामी वर्षमा त्यो ठाउँमा बत्ती बलेन भने तपाईहरूलाई बताउँ, बेनीघाट गाउँपालिका र गजुरी गाउँपालिकाका माथिल्लो बेल्टका चेपाङका छोराछोरी र तामाङका छोराछोरीलाई ल्याएर सडकमा सुताउने काम मेरै नेतृत्वमा हुनेछ भनिसकेपछि हामीले 22 करोड चान्चुनको योजना त्यहाँ राख्न सफल भयौं र 2 वर्षका बीचमा हामीले यो क्षेत्रको बत्ती बाल्नका लागि उहाँहरू जुन ढङ्गबाट क्रियाशील भएर लाग्नुभयो, जुन ढङ्गबाट तपाईहरू मैले अघि नाम लिएँ यहाँ उपस्थित हुनुहुन्छ शिव सुवेदीज्यू, गजुरी गाउँपालिकाको आदरणीय उपाध्यक्षज्यू, वडा अध्यक्ष साथीहरू, स्वयंमा सुरेन्द्र चेपाङ लगायत भूमिजी यही हुनुहुन्छ। तपाईहरूको पछि पछि म लागेर हिँडे, साँच्चै 2 वर्षका बीचमा बत्ती बाल्न सफल हुनुभयो। त्यसकारणले म हिजो टेकबहादुर चेपाङको नामबाट चिनिएको पिँडाको गैरी गाउँ आज सुरेन्द्र चेपाङ उहाँकै छोरा मार्फत फेरि पनि तेस्रो पटक म यहाँ आएर तपाईहरूको बीचमा उपस्थित भएको छु। त्यसैले म के आग्रह गर्न चाहन्छु भने मुलुक एकैचोटि सम्भावना छैन, विकास बिस्तारै क्रमैसँग हुने हो। त्यसका लागि ढिलो भयो म भन्दिन, तर आजको जमानामा पनि हामी अन्धकारमा बाँच्नुपर्ने परिस्थिति आजभन्दा 3 वर्ष अगाडिसम्म हामीले पालेका थियौं। तर आज गैरी गाउँ आइरहँदा अत्यन्त रसिलो र पोसिलो जमिनहरू देखियो एकातिर, त्यसै गरी स्तरोन्नति हुन नसकेका धुला बाटाहरू पनि कम्तीमा सबै ठाउँमा पुगेका छन्। सबैका घरमा फ्यानहरू चल्ने, मोबाइल चल्ने अवस्था पुगेको छ। त्यसैले पनि म आज विशेष गरी यस वडाका आदरणीय अध्यक्ष सुरेन्द्र चेपाङज्यूप्रति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार दिँदै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो चरित्र फरक छ, मैले गरेको भन्दिनँ, म पछि लाग्ने मान्छे चाहिँ हुँ। मलाई एकै ठाउँमा बसिरहन मन लाग्दैन, हिँडिरहन मन लाग्छ, कराइरहन मन लाग्छ। विकासका कामका सन्दर्भमा जबसम्म मेरो घुँडो थला पर्दैन, म जबसम्म हिँड्न सक्दिनँ, गाउँको गरिब किसानका लागि हामी लड्नुपर्छ भन्ने मान्यता सामाजिक क्षेत्रमा लाग्ने मान्छे र राजनीतिक पार्टीको सदस्य बनिसकेपछि सबैजना व्यक्तिहरू त्यस्तो कर्ममा लाग्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आज हिजो हामी, मलाई सम्झना छ, म धेरै अगाडि हरि अधिकारीसँग यहाँ आएको थिएँ। हामी पारिपट्टि गएर यहाँ खोला तर्दै गर्दा त्यहाँ बीचमा एउटा खोला थियो। अनि हामीले के सुन्यौं, मैले सुनेको कुरा भनौँ, हामी गैरी गाउँमा टेकबहादुरजीलाई हरिदाईले बोलाउनु भएको थियो। हामी यो बाटो हिँडिरहँदा त्यो खोलामा झरेर पानी खान खोज्दा हरिदाईले भन्नुभयो, तँलाई एउटा कुरा जानकारी छ, के होला दाई, बाघले कता फर्केर पानी खान्छ? अनि मलाई थाहा थिएन, बाघले कहिल्यै पनि मासतिर फर्केर पानी खाँदैन, खोलाको मासतिरबाट जताबाट बगेको छ त्यता फर्केर पानी खाँदैन, बाघले तलतिर बगेको पानी खान्छ। किन? उसँग भएको जुङ्गा विषादी हुन्छ, यो ठाउँमा त बाघ लाग्छ भन्नुभयो। लौ न नि कसरी जाने त? म त्यो बेलामा पनि गैरी गाउँ आएको मान्छे, मलाई सम्झना छ त्यो बेलामा हामी 10-12 जना मान्छेहरू पार्टीको सङ्गठन गर्ने काममा हामी यता हिँड्दाखेरि त्यो ढङ्गबाट चिनिएको यो गैरी गाउँ आज अत्यन्त राम्रो बन्दै गएको छ, तर सन्तुष्टि चाहिँ छैन। हामीलाई सन्तुष्टि प्राप्त भइसकेको छैन। जबसम्म हामीले यसलाई स्तरोन्नति सडकहरूलाई गर्दैनौँ, धुलै धुलामा हिँड्छौँ, हामीलाई विकास भएको भएर भन्न सक्ने परिस्थिति छैन। यसको जवाबदेहिता हामीले सधैँ सल्लाह गर्ने गरेका छौँ। साँच्चै हो, कहिलेकाहीँ मलाई के लाग्छ भने सुरेनजीलाई भेट्यो भने फेरि एउटा के का भएर कराउँछ, बडो नभेटे हुन्थ्यो जस्तो पनि लाग्छ। त्यसैले म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, सामाजिक क्षेत्रमा लागिसकेपछि जुनसुकै ठाउँको विकासको काम किन नहोस्, हामीले खाली बस्नु हुँदैन भन्ने कुरा मैले यहाँहरूका बीचमा निवेदन गर्दै म धेरै कुरा भन्न चाहन्न। यहाँको विकास अत्यन्त जरुरी छ। यो विकासका लागि हामी हातेमालो गर्दै अगाडि बढौँ। सक्दासम्म सङ्घीय सरकारको तर्फबाट आउने बजेटका लागि प्रयत्न गरौँ। त्यसै गरी प्रदेश सरकारबाट हामीसँग भन्दा विशेष योजनाहरू हुन्छन्। हामीसँग 3 करोड भन्दा कमको योजना नराख्ने भनिएको छ। 3 करोड नयाँ कुनै पनि ठाउँमा आउन सक्ने सम्भावना छैन। आर्थिक सङ्कुचनका कारणले ज्यादै असजिलो परिस्थिति देखिएको छ। त्यसैले हामीले गाउँको विकास बत्ती, बाटो, पानी हो। त्यसैले म यहाँहरू सबैलाई यहाँ लगभग लगभग 70% जति घर धुरी प्रत्येक एक धारा एक घर को जुन कन्सेप्ट ल्याइएको छ, जुन वितरण गर्दै आइरहेको छ, आगामी दिनमा 100% घरलाई नै धाराको व्यवस्थापन गर्नका लागि सुरेनजी र मेरा बीचमा पटक पटक कुरा भएको छ। त्यसैले म यहाँहरूका बीचमा यति मात्रै आग्रह गर्न चाहन्छु, हामी विद्यालयको प्राङ्गणमा छौँ। विद्यालयको भवन पनि उद्घाटन गरिसकियो। उद्घाटन गरिसकेपछि सुरेनजीले त्यहाँ आएर बसेर मलाई भन्नुभयो, दाई यो विद्यालय उद्घाटन त गर्नुभयो तर विद्यालयमा दरबन्दी छैन। हामीले 12 कक्षा सञ्चालन गर्दैछौँ, यसको भविष्य के होला? हामीले यो सप्ताह यो महायज्ञ यत्तिकै लगाएका होइनौँ। विशेष गरेर तामाङ र चेपाङ गाउँमा यो महायज्ञ लगाएका छौँ। त्यो महायज्ञ लगाउनका पछाडि कारणहरू के हुन सक्छन्? हामीले गरिबीले थिचिएको गाउँ, हामीले पैसा यही ठाउँबाट उठाउँदै विद्यालय भवन निर्माण यो सप्ताह लगाएका छौँ। त्यसैबाट थोरै थोरै रकम जम्मा गरेर हामीले विद्यालय 12 कक्षासम्म सञ्चालन गर्ने उद्देश्य राखेका छौँ। उहाँले भन्नुभयो ठिक छ, मेरो ठाउँबाट मैले के गर्न सक्छु। दरबन्दीको व्यवस्थापन हुँदैछ। देशभरिका शिक्षक साथीहरू अहिले विद्यालय छाडेर आन्दोलनका क्रममा काठमाडौँमा हुनुहुन्छ। उहाँहरूको माग पनि विद्यालयको दरबन्दीको व्यवस्थापन गर्ने, विद्यालयको स्तरोन्नति गर्ने विषयमा थुप्रै मागहरू छन् भने आफ्ना वृत्ति विकासका कुराहरू पनि उहाँहरूले राख्नु भएको छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने म तपाईहरूलाई भनौँ, यो विद्यालयको उन्नति र प्रगतिका लागि मैले वारी र पारीको नभनिकन मन्त्रीका हिसाबले नभएर यही जिल्लाको नागरिकका हिसाबले मेरो जवाबदेहिता यो विद्यालय माथि उकास्नका लागि र यहाँका गरिब बालबच्चाहरूले 12 कक्षासम्म पास गर्ने व्यवस्था गर्नका लागि मेरो तर्फबाट सहयोग, पूर्ण रूपमा सहयोग रहने कुरा पनि म यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। हामीलाई थाहा छ, हामीलाई सुरेनजीले भन्नुभयो विद्यालय भवन बनाउनका लागि म पनि निवेदन लिएर गएँ। राजेन्द्र पाण्डेज्यूले पनि यही ठाउँमा विद्यालय बनाउनु पर्छ भनेर निवेदन लिएर जानुभएको रहेछ। दुईटै सांसदको बल पुग्यो, 1 करोड 15 लाख रुपियाँ दाम यहाँबाट आयो, सङ्घको सरकारबाट आयो, सङ्घीय सरकारले दियो। पछि गाउँपालिकाका सबै अध्यक्ष उपाध्यक्षज्यू वडा अध्यक्षज्यूहरूको सहमतिमा 45 लाख रुपियाँ दाम थपेर 1,60,000 1 करोड 60 लाखको विद्यालय भवन ठेक्कामा गयो र आज भवन हामीले उद्घाटन गर्ने अवसर पनि पायौँ। तसर्थ म के आग्रह गर्न चाहन्छु भने उद्घाटनका कारणले मात्रै मैले सहयोग भनेको होइन, यो ठाउँको कुनै पनि विकासका लागि मैले मेरो ठाउँबाट के सहयोग गर्न सक्छु सदैव यहाँहरूको साथमा रहेर सहयोग गर्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। आज हामीले विद्यालयका विषयमा राजनीतिक रूपमा धेरै चर्चा गर्यौं, तर म के आग्रह गर्न चाहन्छु भने हामीले यो 8 दिनसम्म जुन सप्ताह महायज्ञ लगाएर यो व्यवस्थापन गरेका छौँ। मैले सोधेँ यहाँ सबभन्दा बेसी रकम कसले दियो?
बुझाउँछ उहाँलाई पानी ल्याइदिनु,
अनि सुरेनजीले भन्नुभयो
उहाँलाई पानी ल्याइदिनु।
विशेष गरेर यो ठाउँमा बढी रकम दिने मान्छे त रकम दिने मान्छे भन्दा पनि संस्था भयो दाइ। कुन संस्था भयो? चेपाङ सङ्घ। चेपाङ सङ्घको अध्यक्ष कहाँ हुनुहुन्छ? मैले सोधेँ तपाईँले चिन्नु भएन र? मेरै बा हुनुहुन्छ नि अध्यक्ष त। अनि मैले भने मैले आज टेकबहादुर दाईलाई देखेकै थिइनँ, पैसा दिनुभएछ आज आउनु भएन क्या हो? बिहानी हामी हतार भएर घरमा नपसिकन आयौँ, कम्तीमा धन्यवाद दिने वातावरण त तयार गर्नुहोस्। मैले सुरेनजीलाई भने, खोज्दाखेरि मैले पनि देखेका छैन। साँच्चै हो, टेकबहादुर दाई आउनु भएको छ भने टेकबहादुर दाईलाई उठिदिनका लागि र सबैले सबभन्दा ठुलो रकम प्रदान गर्ने आदरणीय टेकबहादुर दाईले नेतृत्व गर्नुभएको चेपाङ सङ्घलाई एकपटक ताली बजाएर सम्मान गरिदिनका लागि पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। र लामो मेरो भनाइ केही पनि छैन, म लामो भन्दिनँ। यो अत्यन्त दुर्गम, 1 घन्टा लाग्यो हामी हाइवेबाट यहाँ हिँड्दा यहाँ आउनका लागि। यो ठाउँमा एउटा छात्रावासको जरुरी छ। हामीले एउटा छात्रावासको व्यवस्थापन गर्न सक्यौँ भने गजुरी गाउँपालिकाको 3 नम्बर वडा, बेनीघाटको 1 नम्बर वडा सहितका विद्यार्थीहरू आएर यहाँ 12 कक्षा पढ्न सक्ने, छात्रावासमा बसेर पढ्न सक्ने परिस्थिति निर्माणका लागि हामीले सकेको सहयोग गर्ने कुरा पनि यहाँहरूका बीचमा निवेदन गर्दै वर्षको एक पटक गैरी गाउँ आउने व्यवस्थापन मिलाउनका लागि विशेष गरी यस वडाका आदरणीय वडाध्यक्ष, गाउँपालिकाका आदरणीय उपप्रमुखज्यू लगायत सम्पूर्ण मित्रहरूलाई फेरि पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै, आयोजकप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरा आफ्ना भनाई यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।